नमस्ते, गुड मर्निङ तपाईँ सम्पूर्णमा। म लालबीर लामा। आज म यो माइको भेजी, यो माइको भेजी चाहिँ एउटा प्रपको फाइबर, जो चाहिँ हाम्रो शरीरलाई एकदमै फाइबरको चाहिँ जरुरत पर्ने होइन। फाइबरको कमीले विभिन्न खालको चाहिँ समस्याहरू आउँछ। जसमा चाहिँ सबैभन्दा मेन समस्या भनेको चाहिँ तपाईँ र मेरो चाहिँ पेटमा, पाचन प्रणालीमा फाइबरको कमी हुँदाखेरि धेरै किसिमको समस्याहरू आउन सक्छ, जस्तै एसिडको समस्या, त्यसपछि कब्जियतको समस्या, कब्जियत बढ्दै गइसकेपछि पाइल्सको चाहिँ समस्याहरू हुन सक्छ। सो त्यो भएको कारणले मैले चाहिँ हाम्रो शरीरलाई चाहिने फाइबरको मात्रा पुरो गर्नको लागि तपाईँ र मैले खाइरहेको खानाबाट चाहिँ फाइबरको मात्रा पुरो भइराखेको हुँदैन। सो मैले चाहिँ त्यसको लागि चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको यो माइको भेजीलाई चाहिँ खाने गरेको छु होइन। यसलाई चाहिँ हामीले यसरी एक एकमा एक स्पुन, बेलुकामा एक स्पुन प्रयोग गर्नुभयो भने हाम्रो शरीरमा चाहिँ यसले चाहिँ फाइबरको मात्रा पुरो गर्छ र यसमा त्यो मात्र नभइकन धेरै किसिमको चाहिँ फाइदा यसले चाहिँ दिन्छ हामीलाई। जसमा चाहिँ यसले चाहिँ वेट लस गर्ने मान्छेहरूको लागि एक छाक चाहिँ भात खाने, एक छाक नखाने गर्दा पनि यो खाँदाखेरि चाहिँ यसले चाहिँ भित्र गएर चाहिँ खानाको लागि पेटलाई खाली राख्छ। सो यो माइको भेजी वेट लस गर्नको लागि चाहिँ हामीले खान सकिन्छ भने विशेष गरी पेट सम्बन्धी समस्या हुने, जसमा पनि कब्जियत, अत्याधिक मात्रामा कब्जियत हुने व्यक्तिहरूले यो प्रयोग गर्नुभयो भने यसले चाहिँ हाम्रो फाइबरको मात्रा पुरो गरेर दिशालाई चाहिँ टाइट बनाउनलाई चाहिँ यसले दिँदैन, यसले चाहिँ लुज बनाउँछ। किनभने यो फाइबर चाहिँ रेसा भएको कारणले रेसादार खाना हामीले चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोग गर्न सक्यौँ भने हाम्रो चाहिँ कब्जियत सम्बन्धी समस्याहरू चाहिँ केही हदसम्म कम हुन्छ भने त्यसको मात्रा चाहिँ हामीले पुरो गर्न सकिरहेको हुँदैन भने यो डिएक्सन कम्पनीको एउटा माइको भेजी भन्ने चाहिँ प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। मलाई पनि पहिले चाहिँ धेरै अत्याधिक मात्रामा चाहिँ कब्जियत थियो। जुन कब्जियतको कारणले मलाई पाइल्स भयो। पाइल्स भइसकेपछि मैले अपरेसनसम्म चाहिँ गर्नु परेको छ। सो पछि मैले चाहिँ अपरेसन गर्दा पनि नभएपछि चाहिँ मैले डिएक्सन प्रडक्ट प्रयोग गर्दै जाने क्रममा मैले यसलाई पनि चाहिँ प्रयोग गरेको थियो। कन्टिन्यू रूपमा प्रयोग गर्दै गइसकेपछि मेरो चाहिँ कब्जियतको समस्या पनि हल भयो, पाइल्सको समस्या पनि हल भयो। सो तपाईँ हामी सबैजनाले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अर्को रहेको छ यहाँनिर मात्रै आज चाहिँ फास्टिङ, मैले चाहिँ आज चाहिँ खाना नखाने भनेर दिदो गरेको छु। सो त्यसको लागि चाहिँ मैले मेरो पेटलाई खाली नहोस् भन्नको लागि चाहिँ मैले स्पाइरुलिना सिरियल पनि चाहिँ मैले चाहिँ यहाँ एड गर्दैछु। यो चाहिँ रहेको छ हाम्रो स्पाइरुलिना सिरियल। यसमा चाहिँ स्पाइरुलिनाको धुलो हुन्छ भने यसमा गहुँ जौको चाहिँ धुलोलाई चाहिँ राखिएको हुन्छ। यो एकदमै हाम्रो शरीरको लागि स्पाइरुलिना भनेको चाहिँ सुपर फुड, उच्च कोटिको खाना भनेर चाहिँ प्रमाणित गरिसकेको छ डब्लुएचओले भनेदेखि। यसमा विभिन्न खालको तत्त्वहरू रहेको छ। हाम्रो शरीरले चाहिने जति पनि पौष्टिक तत्त्व, भिटामिन तत्त्व सबै यसमा रहेको हुन्छ। सो हामीले यो पनि प्रयोग गर्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। मैले आज चाहिँ यो प्रयोग गर्न लागिरहेको छु। यो चाहिँ हामीले यसरी हालेर मनतातो पानीमा मिसाएर चाहिँ मजाले हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। यसलाई हामीले तातो पानी चाहिँ हालिसकेको छु। यो एकदमै मिठो हुन्छ होइन। हजुरहरूले पनि चाहिँ खानु होला। विभिन्न खालको समस्याबाट पनि राम्रो हुन्छ र स्वास्थ्यको लागि, होल बडीको लागि कुनै पनि समस्या यो त्यो त्यो भन्दा पनि पुरै शरीरलाई स्वस्थ राख्नु भयो भने प्रयोग गर्न सक्छौँ। सो तपाईँहरू पनि यदि विभिन्न खालको समस्याहरूबाट ग्रसित हुनुहुन्छ भने डिएक्सनको प्रडक्ट प्रयोग गर्दाखेरि चाहिँ एकदमै फाइदा हुन्छ र विभिन्न खालको समस्याबाट पनि मुक्त हुन सक्नुहुन्छ। यो कुनै पनि औषधि त होइन। तपाईँ र मेरो शरीरलाई चाहिने जति पनि पौष्टिक तत्त्वलाई चाहिँ यसले पुरो गर्छ र यसमा विभिन्न खालको समस्या, रोग नामको चिजलाई चाहिँ हाम्रो शरीरबाट बाहिर फाल्नको लागि हाम्रो शरीरलाई इम्युन सिस्टम बुस्ट गरिदिन्छ। रोगसँग लड्ने क्षमतालाई चाहिँ यसले वृद्धि गरिदिन्छ। अनि रोगसँग लड्ने क्षमता वृद्धि भइसकेपछि हाम्रो शरीर आफै डक्टर हो। हाम्रो शरीरले आफैले चाहिँ विभिन्न खालको जुनसुकै समस्यालाई पनि चाहिँ बाहिर निकाल्नको लागि चाहिँ एकदमै मद्दत गर्दछ।
सो यो भिडियोलाई हेर्नुभयो, राम्रो लाग्यो खण्डमा चाहिँ हजुरहरूले सक्दो सेयर गर्नुहोला, सेभ गरेर राख्नुहोला। यदि यो खालको विभिन्न खालको समस्याहरू छ भने अथवा यसको बारेमा अझ डिटेलमा बुझ्नको निम्ति चाहिँ हजुरलाई इच्छुक हुनुहुन्छ भने मैले दिएको तलको नम्बरमा चाहिँ हजुरहरूले मलाई डाइरेक्ट म्यासेज अथवा कल जे पनि गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट म लालबीर लामा छुट्टिन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जय होस् सबैजना।